राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछ। त्यसकारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि।
रवि जागिरको ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
बैठक एउटै तर महत्त्वपूर्ण विषयमा नेपाल र भारतको फरक धारणा। सरकार विरुद्ध कांग्रेसले आज देशभरका पालिकामा प्रदर्शन गर्दै। प्रधानमन्त्री ओलीले आफू हार्ने भए निर्वाचन गराउँदैनन्। प्रचण्ड नेपाल आन्तरिक छलफलमा जोड्दा परम ओली कार्यकर्ता भेलालाई सम्बोधन गर्दै। संसद पुनर्स्थापनापछि प्रधानमन्त्रीलाई हटाउँछौँ, राष्ट्रपतिलाई राख्छौँ, वर्षमान पुन। र रबि लामिछानेले दिए कडा अभिव्यक्ति, के अब राजनीतिमा आउलान् त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नयाँ दिल्लीमा शुक्रबार नेपाल र भारतबीच भएको परराष्ट्र मन्त्री स्तरीय आयोगको छैटौं बैठक एउटै भए पनि नेपाल र भारतीय पक्षहरूले आआफ्नै तरिकाबाट विज्ञप्ति सार्वजनिक गरेका छन्। बैठक र एजेन्डाहरू एउटै भए पनि दुई मुलुकको परराष्ट्र र विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा बैठकको छलफलका मुख्य विषयमै भिन्नता देखा परेको छ। नेपाली पक्षले बैठक अघि भन्दै आएको कालापानी, लिम्पियाधुरा र लिपुलेख समितिको नयाँ नक्सा र भूमि फिर्ता ल्याउने भन्ने सवालमा वार्तामा कुनै कुरा नउठेको देखिन्छ। तर परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा सीमा र नाका व्यवस्थापनको बारेमा छलफल भएको जनाएको छ। तर भारतको विदेश मन्त्रालयले भने सीमा व्यवस्थापन नभएर नाका व्यवस्थापनमा मात्र छलफल भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकबिन त्यसैगरी कांग्रेस सभापति शेरबहादुर देउबा एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक हुन थालेका छन्। बिहिबार पर्वतमा आयोजना गरिएको एक सार्वजनिक कार्यक्रममा बोल्दै देउबाले प्रधानमन्त्री विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए भने राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाको समेत कडा आलोचना गरेका छन्। प्रतिनिधि सभा विघटनको रिट अदालतमा विचाराधीन रहेकै बेला राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई प्रभावित गर्ने गरी निर्देशन दिन थालेको भन्दै देउबाले आक्रोश पोखेका हुन्। प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक र लोकतन्त्र विपरीत भन्दै आए पनि देउबा यसअघि प्रधानमन्त्रीप्रति यति धेरै आक्रामक थिएनन्। बरु पार्टीभित्रै प्रधानमन्त्री ओलीसँग साँठगाँठ गरेर असंवैधानिक कदमलाई साथ दिएको भन्दै उनको आलोचना भइरहेको थियो। देउबाले शुक्रबार निकालेको विज्ञप्ति समेत अहिले चर्चामा छ। कांग्रेसले शनिबार देशभर गर्न लागेको पालिका स्तरको विरोध प्रदर्शनमा सहभागी बन्न अपिल गर्दै देउबाले विज्ञप्ति निकालेका थिए। यसअघि अक्सर कार्यक्रम सकिएपछि धन्यवाद र बधाई दिन उनले विज्ञप्ति निकाल्थे। यसपटक विरोध प्रदर्शनलाई प्रभावकारी बनाउन अघिल्लो दिनमै विज्ञप्ति निकालेर देउबाले सबैमा अपिल गरेका हुन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 1 का काठमाडौँवासी अगुवा कार्यकर्ताहरूलाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले शनिबार दिउँसो आफ्ना समूहका कार्यकर्ता भेलालाई सम्बोधन गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। काठमाडौँको तीनकुने स्थित रोयल ब्याङ्केटमा कार्यक्रम तय भएको छ। नेकपा औपचारिक विभाजन भइसकेपछि प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले बेग्ला बेग्लै भेला तथा कार्यक्रम गरिरहेका छन्। त्यसैगरी नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन भारत गएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली आज स्वदेश फर्किने भएका छन्। उनी दिउँसो 4 बजे काठमाडौँ आइपुग्ने उनको सचिवालयले जानकारी दिएको छ। बिहिबार भारत गएका मन्त्री गेवाली आयोगको बैठकमा सहभागी हुनुका साथै विभिन्न उच्चस्तरीय भेटघाट गरी फर्कन लागेका हुन्। आयोगको बैठकमा नेपालले सीमा विवाद तत्काल समाधानका लागि प्रस्ताव गरे पनि भारतले त्यसका लागि छुट्टै संयन्त्र बनाउनु पर्ने भन्दै पन्छाएको छ। तर मन्त्री गेवालीले भने बैठकमा सीमा विवादबारे कुराकानी भएको र दुवै पक्ष वार्ता सक्रिय सुरु गर्न इच्छुक रहेको बताएका छन्। तर नेपाल भारत संयुक्त आयोगको बैठकपछि भारतले जारी गरेको विज्ञप्तिमा सीमा विवादको विषयमा भने छलफल भएको उल्लेख गरिएको छ।
दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसले आज सरकार विरुद्ध देशभरका पालिकाहरूमा प्रदर्शन गर्न लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरे यता सो कदमको विरोध गरिरहेको नेपाली काङ्ग्रेसले आज देशभरका सबै पालिकामा प्रदर्शन गर्न लागेको हो। देशभर प्रदर्शन गर्न लागे पनि काङ्ग्रेस अझै संसद पुनर्स्थापना गर्नतर्फ लाग्ने या चुनावमा जाने भन्ने बारे दोधारमा देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवा चुनावमा जान इच्छुक देखिएका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद पुनर्स्थापना लाग्नुपर्ने अडानमा देखिएका छन्। काङ्ग्रेसले यसअघि तय गरेको आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 8 गते देशभरका 6743 वडामा प्रदर्शन गर्ने तय गरेको छ। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले पार्टीको विधान, उद्देश्य र लक्ष्य विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले महासचिव विष्णु पौडेललाई पनि पार्टी निर्णय विपरीत गतिविधि गरेको भन्दै कारवाही गर्ने निर्णय गरेको बैठकपछि नेता भीम रावलले जनाएका छन्। त्यस्तै बैठकले आगामी माघ 16 गते काठमाडौँ हुने राजधानी केन्द्रित प्रदर्शनलाई प्रभावकारी बनाउन आन्तरिक तयारी र जनपरिचालन गर्ने निर्णय गरेको छ। बैठकले आगामी 3 दिनभित्रमा पार्टीका रिक्त पदहरूमा नियुक्ति गर्ने र एकताका बाँकी कामहरू पनि टुङ्गो लगाउने निर्णय गरेको छ। त्यस्तै सरकारले 2/3 बहुमत सहितको ताजा जनादेशका लागि प्रतिनिधि सभा विघटनको निर्णय गर्नु परेको दावी गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने गत पुस 5 गतेको मन्त्रिपरिषद निर्णयमा मुलुकमा राजनीतिक सङ्कट ल्याउने र संविधान कार्यान्वयनमा अवरोध गर्ने काम भइरहेकाले 2/3 बहुमत आवश्यक भएको भन्ने उल्लेख गरिएको छ। सरकार मुलुकको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको रक्षामा दृढ रहेको छ, मन्त्रिपरिषदको निर्णयमा भनिएको छ। यति प्रयास गर्दा गर्दै पनि मुलुकमा राजनीतिक सङ्कट ल्याउने अनि संविधान कार्यान्वयनमा अवरोध गर्ने लगायतका काम भइरहेकाले प्रतिनिधि सभा विघटनको निर्णय गर्नु परेको बताइएको छ। विभिन्न स्वार्थका कारण निरन्तर प्रहार भइरहेकाले सरकारले जनहित र राष्ट्रहितका काममा सम्पूर्ण सामर्थ्य र ध्यान केन्द्रित गर्न नपाएको पनि निर्णयमा उल्लेख गरिएको छ। स्वतन्त्र न्यायपालिकामाथि निरन्तर प्रहार भएको, न्यायपालिकाको जनविश्वासमा विचलन ल्याई अराजकता सिर्जना गर्ने खोजिएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकाय रिक्त भएको जस्ता आधार देखाई सरकारले ताजा जनादेशमा जाने निर्णय गरेको उल्लेख गरेको छ। सरकारले सर्वोच्च अदालतमा पठाएको मन्त्रिपरिषद बैठकको निर्णयको प्रतिलिपि शुक्रबार सर्वोच्च अदालतबाट सार्वजनिक गरेको छ। अहिलेको संविधानसँग असन्तुष्ट पक्षले संविधान संशोधनको माग गरिरहेको र त्यसका लागि 2/3 आवश्यक रहेको उल्लेख गर्दै निर्णयमा भनिएको छ। नक्साको विषय कार्यान्वयन गर्न समेत 2/3 बहुमतको सरकार आवश्यक भएको हो। सन्धि सम्झौताको अनुमोदन, शान्ति, सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासका लागि 2/3 सरकार आवश्यक भएको पनि निर्णयमा उल्लेख गरिएको छ। सरकारले अनुमोदनका लागि संसद समक्ष प्रस्तुत गरेका दस्तावेज सरकारले अनुरोध गर्दा पनि बैठकमा पेश नभएकाले त्यस्तो अवरोध रोक्न पनि ताजा जनादेश आवश्यक हुने निर्णयमा भनिएको छ। कोभिड नियन्त्रणका लागि प्रभावकारी काम गर्न, नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय शाखा उचो बनाउन र शान्ति प्रक्रियालाई सर्वस्वीकार्य रूपमा सफल पार्न 2/3 सरकार आवश्यक रहेको निर्णयमा उल्लेख गरिएको छ।